साथीहरू, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म र चाउरी भाइ लागेर चाहिँ यो ठुलीभेरी नदीमा माछा मार्न आएको थियौँ। तर चाहिँ यहाँ यता साइड चाहिँ यो भक्तिको ताल साइड चाहिँ मान्छेहरू रहेछन्। यतातिर चाहिँ अब ठाउँ छैन। अब चाहिँ हामी अर्को यता माथि साइडतिर जान्छौँ, यता साइड यो माथि साइडतिर जान्छौँ। यो साइडतिर चाहिँ हामी आज रिभर हन्टिङतिर आएको छौँ गाइजहरू। त्यही हो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा गएर सब्सक्राइब गर्नु होला यस्तै यस्तै च्यालेन्ज भिडियो हेर्नको लागि। आज चाहिँ म र चाउटे भाइ चाहिँ च्यालेन्ज भिडियो ल्याएर चाहिँ आइसकेको छौँ ठुलीभेरी नदीमा माछा मार्नको लागि। यतै पौडी खेल्ने, यतै हन्टिङ गर्ने भनेर। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामीहरू त्यहाँ ठाउँमा गएर चाहिँ हजुरहरूलाई दिएँ। फाइनली साथीहरू, अहिले चाहिँ हामी यो ठुलीभेरी नदीमा पनि पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ, यता ठुलीभेरी नदीमा चाहिँ हामी पुगिसक्यौँ साथीहरू। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामीहरू यस्तो बवाल ठाउँ छ कि होइन, यस्तो बवाल ठाउँ छ। यतातिर चाहिँ हामी आइसक्यौँ। हेर्न सक्नुहुन्छ यता यस्तो बवाल छ कि ठुलोबरी रिभर, ठुलीभेरी रिभर चाहिँ होइन, यस्तो बवाल छ कि यस्तो पौडी खेल्न पनि यति मजा आउँछ। हेर्न सक्नुहुन्छ यता आजभोलि माथिबाट हिउँ पग्लेर आएको पानी चाहिँ यस्तो चिसो छ, ल छुन नि गाह्रो छ, लास्टै बवाल छ। यता चाहिँ हामी आज खासमा चाहिँ हामीहरू माछा मार्न त आयो होइन, यत्तिकै पौडी खेल्ने भनेर आएको थियो गणेश भाइ र म चाहिँ। अनि चाहिँ गणेश भाइसित चाहिँ चाउटी भाइ यता छ, पछाडि छ, यससित बल्छी रहेछ होइन। अनि चाहिँ यसले बल्छी हान्छु भनेर बल्छी पनि ल्याएको छ। यतिकै म चाहिँ यत्तिकै भिडियो बनाउनको लागि यत्तिकै आएको छु गाइजहरू। यतातिर चाहिँ अब गणेश भाइ म चाहिँ बल्छी पनि ल्याउनु भनेर चाहिँ दुई भाइले चाहिँ बल्छी ल्याएर आएको छौँ, चाउटी भाइ र म। अनि चाहिँ एउटा भाइ चाहिँ उता कबाड धुन आएको छ। चाहिँ एकदमै ल हामीले चाहिँ एउटा धाक बनाइसक्यौँ। यो चाहिँ हाम्रो धाक हो, यो चाहिँ हाम्रो पहिलो धाक बनाइसक्यो। चाउटी भाइले चाहिँ बनाउँदैछ, अब हाल्दैछ, यो चारो चाहिँ हाल्दैछ माछाको लागि। अनि चाहिँ ए हेर्न सक्नुहुन्छ गाई चाहिँ यो ल यो ठुलीभेरी नदी चाहिँ यस्तो छ। यो पारीको चाहिँ उता साइड चाहिँ जाजरकोट, यो चाहिँ रुकुम, यो चाहिँ रुकुम साइड, यो चाहिँ जाजरकोट साइड। एकदम बवाल छ हेर्नको लागि। ल त्यही हो, हामीले पनि बल्छी हानेर हान्दै तान्दै गइरहेछौँ। अहिलेसम्म चाहिँ एउटा पनि परेको छैन। खै कस्तो पर्छ अब हाम्रो भाग्य छ कि छैन साथीहरू। यदि हाम्रो भाग्य छ भने चाहिँ माछा पर्छ, नत्र भने चाहिँ माछा पर्दैन। यदि हाम्रो भाग्य चाहिँ आज छ कि छैन है, आज चाहिँ हाम्रो भाग्य टेस्ट गरिरहेको छौँ। आज चाहिँ हाम्रो भाग्य यदि छ भने चाहिँ माछा पर्छ, नत्र भने चाहिँ हाम्रो माछा पर्दैन। त्यही हो, भाग्यमा माछा पर्ने भनेर लेखाएको छ कि लेखाएको छैन, यो खुसीले के गरेको छ। अब चाहिँ हामीले दुई चारपल्ट चाहिँ हानिसक्यौँ, तर अबसम्म चाहिँ परेको छैन। अब चाहिँ पर्छ कि पर्दैन हेर। अब चाहिँ हामीले हजुरलाई पऱ्यो भने चाहिँ देखाइहाल्छौँ। र त्यही हो, माछा चाहिँ अब पर्छ कि पर्दैन। ल साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो माछा पनि निकालिसक्यो। हेर्नुहोस् हेर्नुहोस्, ल एउटा यो चाहिँ एउटा असला माछा निक्लेछ, हेर्नुहोस्, एउटा यो, एउटा यो, दुईवटा। खुसी लाग्यो आज चाहिँ हाम्रो भाग्य जस्तो भाग्य छ जस्तो लाग्छ। हेर्नुहोस्, एउटा माछा चाहिँ यो, अर्को माछा चाहिँ यता, दुईवटा माछा अर्को, ल दुईवटा माछा छैन। आज चाहिँ हाम्रो भाग्य दह्रो छ कि जस्तो लाग्छ, सानो सानो परिरहेको छ असला माछा। ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हाम्रो दुईवटा माछा चाहिँ परेको छ, दुईवटा माछा मात्र पऱ्यो अहिले चाहिँ। अब चाहिँ हानिरहेको छौँ, हानेर निकाली परिरहेको छौँ। हान्ने निकाल्ने मात्रै भएको छ काम। अघि चाहिँ दुईवटा पऱ्यो, अघि चाहिँ दुई चार पटक नपरेर अब त्यो दुई चार पटक चाहिँ परेको छैन। अब चाहिँ पर्छ कि के छ हजुर हामी चाहिँ देखाउँछौँ पऱ्यो कि। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जे होस् त्यही हो, भिडियो चाहिँ एकदमै रमाइलो छ। ल तान निकाल। ओ साथीहरू हेर्न सक्नुहुन्छ, फेरि भन्दा भन्दै अर्को माछा पनि निक्लियो। ल अहिलेको माछा चाहिँ यता देखाएको यस्तो यत्रो छ। यो ठुलीभेरी नदीमा चाहिँ यो साइडमा चाहिँ धेरै ठुलो माछा पर्दैन, ठिक्क ठिक्कको पर्छ। अहिले चाहिँ अघि दुई हो, अहिले तिनवटा माछा पर्यो अहिले चाहिँ। अब पछिसम्म बेलुकासम्म चाहिँ कति पर्छ हजुरहरूलाई हामी देखाउँछौँ। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला गाइस। खाली आयो गाइजहरू, हेर्न सक्नुहुन्छ। अर्को नानी झन् ठुलो परिरहेको छ अहिले चाहिँ। यो समेत चाहिँ ल हाम्रो चारवटा माछा भए। आजको भाग्य चाहिँ दह्रै छ कि क्या हो, भाग्यमै लेखे। ठुलीभेरी नदीको मस्तको भ्यू हजुर देख्न सक्नुहुन्छ, एकदम बबाल छ। ओ भाइ जाजरकोट, उता जाजरकोटको हाइवे, डोल्पा जाने हाइवे हो त्यो जाजरकोटको। यताको चाहिँ रुकुम, यो चाहिँ रुकुम, यता चाहिँ खारखारा भन्छ, उता चाहिँ राडी बजार, उता साइड चाहिँ राडी बजार छ। ठुलीभेरी हो, चाउटी भाइ चाहिँ यता छ, बल्छी खेलिरहेको छ चाउटी भाइले चाहिँ। हजुरहरूलाई चाहिँ अहिलेसम्म मेरो माछा कति कति पऱ्यो भनेर हजुरहरूलाई देखाउँछु। यताहरू चाहिँ भाइहरू आएछन्, यिनीहरू चाहिँ भाइहरू अहिले भर्खर आए, यिनीहरू चाहिँ माछा मार्न लागेको छन्, यिनीहरू पनि बल्छी ल्याएर आएछन्। अब चाहिँ कति माछा पर्छ त हजुरहरूलाई देखाउँछु, हजुरहरूलाई त्यो माछा देखाउँछु कतिवटा छन् भनेर। यतिवटा मात्र भयो, छवटा चाहिँ धेरै ठुलो छैन, छवटा मात्रै परेका छन् गाइज, माछा चाहिँ छवटा मात्रै परे। अहिले चाहिँ 12:30 पनि भयो, हामी 10 बजे आएको थियौँ, 12:30 बजी 2 घन्टा 2.5 घन्टा जति भयो। अब चाहिँ हामीहरू 2 बजे जति घर फर्किन्छौँ। 2 बजीसम्म चाहिँ कति पर्छ हजुरहरूलाई देखाउँछु। माछा चाहिँ खासै ठुलो चाहिँ परेको छैन, सानो सानो पर्छ, धेरै ठुलो पनि परेको छैन। सानो हाम्रो चाहिँ माथि यति हुन्, विषय चाहिँ यति परेका छन्, घर छन्। अब यति लिएर चाहिँ हामी घर जान्छौँ। त्योहरू त्यही हो, हामीहरू चाहिँ माछा मार्न आएर पनि पौडी पनि खेल्यो। हेर्न सक्नुहुन्छ यता यो भाइहरूले चाहिँ माछा ठुलो मारेका छन्, भाइहरूले चाहिँ लास्टै ठुलो माछा मारेका छन्। अब चाहिँ चाउटी भाइ र म चाहिँ घरतिर जान लाग्यौँ। अब चाहिँ हामी घरमा गएर सानो सानो छवटा माछा छन्, त्यही पकाएर खान्छौँ। भोक पनि लास्ट लाग्यो, अब दुई साथीहरू त्यही हो। यता चाहिँ पानीको धार रहेछ, अब चाहिँ पानी तिर्खा पनि लास्ट लाग्यो, अब चाहिँ पानी पिएर जान्छौँ। ल अब चाहिँ पानी पनि पियो। हेर्नु साथीहरू, अब चाहिँ हामीहरू घरतर्फ लाग्छौँ। र त्यही हो, अब चाहिँ हामीलाई घर हजुरलाई चाहिँ अब हामीहरू हेलो साथीहरू, अहिले चाहिँ म पनि यता पछाडि साइड त्यताबाट चाहिँ चाउटी भाइ र म चाहिँ अहिले आइसकेको छौँ यता नदीको किनारमा। यता चाहिँ ठुलीभेरी नदी बगेको छ, हामी साइडबाट चाहिँ हिँडिरहेको छौँ। अब चाहिँ हामी घर पुग्नको लागि चाहिँ 10 मिनट जति लाग्छ, अनि घरमा गएर चाहिँ हजुरलाई देखाउँछु। ल त्यही हो, लास्टै गर्मी छ आजभोलि चाहिँ, हावा पनि लागेको छैन। ल साथीहरू त्यही हो, अहिले चाहिँ हामी यता बजारमा पनि आइपुग्यौँ। घर पुग्नु चाहिँ हामीलाई अब 5-6 मिनट जति लाग्छ। अनि अब हजुरलाई चाहिँ घरमा गएर चाहिँ हजुरलाई देखाउँछु। त्यही हो, खासै सोचे जस्तो माछा पनि परेन, जे होस् ठिकै छ। टाउसुलामा चाहिँ पुग्छ होला, छवटा छन् कि तिनवटा होइन टाउटी भाइ? अरू भाइ चाहिँ फेरि ढुङ्गा हान्छ, भविष्यमा के के खेलाडी बन्छु भन्छ, खै अब के हो त्यो। आज चाहिँ ठिकै भयो। टाउटी भाइ कस्तो भयो भन्छ त आजको ढुङ्गामा कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो। ल साथीहरू, अहिले चाहिँ हामीहरू घरमा पनि पुगिसक्यौँ। अब चाहिँ हामीहरू लास्टै भोक लाग्छ, हामीहरू खाना बनाएर चाहिँ माछा छन् छवटा, त्यही चाहिँ त्यो माछाको तरकारी बनाएर चाहिँ खान्छौँ। अस्ति भोक लाग्छ, अब चाहिँ हामीहरू बनाएर खान्छौँ साथीहरू, त्यही हो। हामीले माछा पनि बनाइसक्यौँ। अब चाहिँ ओहड्डी भाइ चाहिँ बाहिर भात लगाउनु, भात बनाउन लाग्छ के त्यो चामल धुन गएको छ भात बनाउनको लागि। अब चाहिँ भात बनाएर चाहिँ लास्टै भोक लाग्छ। अब माछा चाहिँ के खाने भने भोक लाग्छ, माछा र भात हेरेर खान्छु। अब चाहिँ त्यही हो, माछा चाहिँ पकायो। अहिले चाहिँ हामीहरू खाना बनाएर खाना खायो भने अब हामी चाहिँ खाना खाएको भिडियो चाहिँ बनाएनौँ। ल सायद त्यही हो। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यालेन्ज त्यो हेर्नको लागि चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यही हो। अब चाहिँ नेक्स्ट पार्ट के गर्ने प्रतिक्रिया दिनु होला कमेन्टमा गएर चाहिँ। अब हामी चाहिँ नेक्स्ट पार्ट ल्याएर आउँछौँ। सो गाइस त्यही हो, सब्सक्राइब चाहिँ गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने। चाहिँ अर्को भ्लगमा भेटौँला। ल बाई।